नेपालमा हवाई दुर्घटनाको पहिलो घटना 15 अक्टोबर 1973मा भएको थियो। नेपाल वायुसेवा निगमको क्यानाडामा निर्मित DHC 6 Twin Otter 399 NABG को उक्त विमान लुक्ला विमानस्थलमा दुर्घटनाग्रस्त भएको थियो। सो दुर्घटनामा चालक दलका 3 सदस्य र 3 यात्रु घाइते भएका थिए। नेपाल वायुसेवा निगमकै काठमाडौँबाट लुक्लाका लागि उडेको अर्को विमान सन् 1991 जुन 9 तारिकका दिन दुर्घटनाग्रस्त भएको थियो। क्यानाडामा बनेको DHC 6 Twin Otter 309 NABA खराब मौसमका कारण दुर्घटनामा परेको थियो। सो दुर्घटनामा चालक दलका 3 र अन्य 14 यात्रुको ज्यान गएको थियो। त्यस्तै 31 जुलाई 1992मा थाई एयरलाइन्सको विमान दुर्घटना हुँदा विमानमा सवार 113 जनाको ज्यान गएको थियो। थाई एयर बसको 304 नम्बरको उक्त विमान काठमाडौँ अवतरण गर्ने क्रममा पहाडमा ठोकिएर दुर्घटनाग्रस्त भएको थियो। त्यसैगरी अर्को विमान 2 महिनापछि अर्थात् 28 सेप्टेम्बर 1992मा दुर्घटनाग्रस्त भएको थियो। पाकिस्तान एयरलाइन्सको उक्त विमान दुर्घटनामा 167 जनाको ज्यान गएको थियो। A300 Airbus पहाडमा ठोकिएर दुर्घटनाग्रस्त हुन पुगेको थियो। त्यस्तै सन् 1995 जनवरी 17 तारिकका दिन नेपाल वायुसेवा निगमको DHC 6 Twin Otter 309 HABI विमान काठमाडौँबाट रुम्झाटार जाने क्रममा धावन मार्गमा रहेको खराबीका कारण दुर्घटनामा परेको थियो। सो दुर्घटनामा चालक दलका 3 सदस्य र 21 यात्रु मध्ये एकजना चालक दलका सदस्य र एक यात्रुको मृत्यु भएको थियो। अर्को विमान दुर्घटना सेप्टेम्बर 5 1999मा नेकोन एयरको 100 विमान पोखराबाट काठमाडौँ आउने क्रममा भएको थियो। दुर्घटनामा चालक दलका 5 र 10 यात्रु गरी सबै 15 जनाको ज्यान गएको थियो। अर्को विमान दुर्घटना 25 मे 2004मा काठमाडौँबाट लुक्ला जाने क्रममा हुन पुगेको थियो। यति एयरलाइन्सको DHC 6 309 NFD Twin Otter so विमान लुक्ला विमानस्थल नजिकै खराब मौसमका कारण लामजुरा पहाडमा ठोकिएर दुर्घटना भएको थियो। यात्रु नरहेको सो विमान दुर्घटनामा चालक दलका 3 सदस्यको ज्यान गएको थियो। अर्को विमान दुर्घटना सोही वर्ष अक्टोबर 1 मा भएको थियो। सीता एयरको डोर्नियर 200 ट्विन एटर विमान लुक्ला विमानस्थलमा अवतरणका क्रममा दुर्घटनाग्रस्त भएको थियो। विमानको अघिल्लो गियर फसेका कारण सो दुर्घटना भएको थियो भने 2 दिनसम्म विमानस्थलको धावन मार्ग नै अवरुद्ध बन्न पुगेको थियो। त्यस्तै अर्को विमान दुर्घटना 2005 जुन 30 का दिन भएको थियो। गोर्खा एयरलाइन्सको सो डोर्नियर 200 ट्विन एटर विमान लुक्ला विमानस्थलमा धावन मार्गमा धसिएर दुर्घटनाग्रस्त हुन पुगेको थियो। चालक दलका 3 र त्यसमा सवार 9 जना यात्रु घाइते भएका थिए। 2008 अक्टोबर 8मा अर्को विमान दुर्घटनाग्रस्त हुन पुग्यो। यति एयरलाइन्सको सो विमान अवतरण गर्ने क्रममा दुर्घटनाग्रस्त हुन पुगेको थियो। अवतरणका क्रममा आगलागी भएपछि विमानमा सवार 18 जनाको मृत्यु भएको थियो भने चालकलाई भनी सकुशल उद्धार गरिएको थियो। सोही वर्षको डिसेम्बर 28 का दिन अर्को विमान दुर्घटना भयो। नेपाल वायुसेवा निगमको सो ट्विन एटर DHC CG 309 NABM विमान उडान भर्ने क्रममा दुर्घटनामा परेको थियो। त्यस्तै अर्को विमान दुर्घटना 2010 अगस्त 24 का दिन भयो। अग्नि एयरको सो विमान मकवानपुरमा दुर्घटनाग्रस्त भएको थियो। सो विमान दुर्घटनामा विमानमा सवार 14 जनाको ज्यान गएको थियो। त्यस्तै अर्को विमान सोही वर्षको डिसेम्बर 16मा दुर्घटना भयो। लामीराणाबाट काठमाडौँ आउँदै गरेको तारा एयरको उक्त विमान ओखलढुङ्गाको श्रीचौर 9 मने डाँडामा ठोकिएर दुर्घटनामा परेको थियो। उक्त दुर्घटनामा 22 जना भुटानी नागरिकले ज्यान गुमाएका थिए। ट्राभल एजेन्सीमा नेपाली नाममा दर्ता गरेर भ्रमणमा गएका भुटानीहरू दुर्घटनामा परेपछि केही समय अन्यौल समेत भएको थियो। अर्को दुर्घटना सन् 2011 सेप्टेम्बर 25 का दिन ललितपुरको बिसङ्खो नारायणमा भएको थियो। बुद्ध एयरको सो विमान दुर्घटनामा विमानमा सवार सबै 19 जनाले ज्यान गुमाएका थिए। त्यस्तै अर्को विमान दुर्घटना सन् 2012 को मे महिनामा भएको थियो। मे 14मा अग्नि एयरको डोर्नियर विमान जोमसोमबाट पोखरा आउने क्रममा विमानस्थल नजिकैको डाँडामा ठोकिएर दुर्घटनाग्रस्त भएको थियो। सो दुर्घटनामा चालक दलका 3 सदस्य सहित सबै 16 यात्रुको ज्यान गएको थियो। नेपालमा विमान दुर्घटनाको इतिहासमा अर्को दुर्घटना 2069 असोज 12 गते भक्तपुरको मनोहरामा भएको थियो। सीता एयरको 9NAH ए डोर्नियर विमान त्रिभुवन विमानस्थलबाट सोलुको लुक्लाका लागि उडेको केही बेरमै मध्यपुर ठिमी नगरपालिका 16 स्थित मनोहरा किनारामा खस्दा विमानमा रहेका सबै 19 जनाको जलेर मृत्यु भएको थियो। त्यस्तै 2070 साल जेठ 2 गते नेपाल वायुसेवा निगमको 9N ABO विमान जोमसोम विमानस्थलमा दुर्घटनाग्रस्त हुँदा 6 जना यात्रु घाइते भएका थिए।